अभिवादन तथा दिव्यकालीनको न्यानो अभिवादन। साथै आज हाम्रा पूर्वजले आफ्नो खुन आफ्नो रगत बगाएर नाम कमाएको दिवस, विजय दिवस, विजय सम्मानित भएको दिवसमा हामी अन्तिम अन्तिम क्षणमा छौँ र पूर्व वक्ताहरूले हाम्रो पल्टनले गरिरहेको र गर्दै आइरहेको र हामीले यो समिति गठन गरेर आज 9 वर्षको वसन्त पार गरेर 10औं वसन्तमा खुड्किलो टेकेको समयमा के के गर्यौँ त भन्ने कुराहरू सबै यहाँ प्रष्ट रूपमा आइयो। हाम्रो कोषाध्यक्षज्यूले बजेट भाषण पनि सुनाउनु भयो। त यो पैसा, यो आर्थिक सहयोग कहाँबाट आयो भन्ने कुरा यो सम्पूर्ण श्रेय अहिलेको कार्य समितिलाई जान्छ। कोषाध्यक्ष, सचिव, प्रथम उपाध्यक्ष यहाँहरूले धेरै मेहनत गर्नुभएको छ। उहाँहरूको नाममा एकपल्ट जोरदार ताली बजाइदिनु। उहाँले धेरै मेहनत गर्नुभएको छ। म पनि एउटा अध्यक्षको नाताले सुनिरहेको थिएँ, तब मलाई पनि घचघच्याएर अगाडि बढाउनुहुन्थ्यो, किनकि म आजभन्दा 9 वर्ष पहिलेदेखिको यो संस्थालाई कसरी मलजल गरेर अगाडि लाने भनेर मैले लागिरहँदाखेरि म थाकेको जस्तो महसुस गरेको थियो। उहाँहरूले मलाई जगाउनु भयो र आज 11,55,000को कारागार सपोजन पुर्याउनु भएको छ। उहाँहरूलाई पनि एकदमै धन्यवाद गर्छु। र यसै बिचमा हाम्रो यो भूपू समितिले यस पोखरा नगरीमा हामीलाई खेलतिर पनि जानलाई धेरै घचघच्याएको अवस्था पर्यो। दुई पटकसम्म हामी बास्केटबल कम्पिटिसनमा भाग लियौँ। एकपल्ट पहिलो पटक त हामीले 50 स्कोर गरेको थियौँ भने हामीले 110 स्कोर खाइरहेको समय थियो। हामीसित खेलाडी बहुत थियो, तर खेलाडी हाम्रो साहबहरूले, हाम्रो भुपूहरूले हामीलाई साथ दिएन। हामीले भने नि 50 स्कोर हामीले खाएको थियो भने 110, 50 स्कोर हामीले गरेको थियो भने 110 स्कोर हामीले खाइरहेको अवस्था थियो। र अस्ति भर्खरै मात्रै गोर्खा ब्रिगेड बास्केटबल टिम हाम्रो तयार भयो। त एक दिन संयोगवश 6 इयर्ससित हाम्रो कम्पिटिसन पर्यो। त एउटा दुर्घटना घट्यो। हामीले 14 स्कोरले स्कोर लिड गरेर हिँडिरहेका बेलामा अचानक हवलदार के नाम थियो सर? हवलदार छविलाल बिचरा अचानक कहाँबाट गिर्नुभयो र उहाँको दुईटै दाँत भाँचियो। हेर्नुहोस् त, पेन्सन आएको बादमा पनि पल्टनको लागि लड्दाखेरि उहाँको दाँत भाँचियो र उहाँलाई पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि एकदम धन्यवाद गर्छु। धेरै मेहनत गर्नुभएको छ हजुरहरूले। यसको श्रेय यस संस्थाका प्रथम उपाध्यक्ष लेफ्टिनेन्ट भूपलजङ साहब र अनिल सुबेदार मेजर वीरबहादुर साहबलाई जान्छ, किनभने उहाँहरूले मेहनत गरेर टिम तयार गर्नुभयो। हामी सबै गएको थियौँ, जसले समाचार सुन्नुभयो उहाँले सबैले आउनु भएको छ र आगामी दिनमा अरू ठाउँ नभएर फुटबलमा पनि भाग लिनुभएको छ। त्यो बेलामा म यहाँ थिएन। जसरी भने पनि पल्टनको नामलाई अगाडि बढाउनु भएको छ। हजुरहरूलाई एकदम धन्यवाद गर्छु र जति पनि यो खेलाडी टिमलाई एकपल्ट जोरदार तालीले स्वागत गरिदिनुहोस्। अब आइन्दा पनि यस्तै गरेर अगाडि बढ्नुहोला। धेरै समय बितिसकेको छ, घर्किसकेको छ। यो मभन्दा पहिला बोल्ने वक्ताहरूले आजको विषयमा सबैलाई जानकारी गराइसक्नु भएको छ। मेरो अन्तिम निवेदन हजुरहरूसँग, जब पनि हामी कुनै पनि कार्यक्रम गर्छौँ भने आफ्नो समयलाई निकालेर आइदिनु हुन विशेष अनुरोध गर्छु। खास गरिकन आदरणीय पूजनीय दिदीहरू, बहिनीहरू, चेलीबेटीहरू, अब यसै भन्दा त मेरो पनि श्रीमती आज पनि आउन सकेको छैन, अस्ति 15 मार्चमा पनि आउन सकेको छैन, किनभने उहाँको आज उहाँको आजीको देहान्त भएको 3 दिन भइसकेको रहेछ, अग्नु पनि सुरु भइसकेको रहेछ, त्यस कारणले उहाँ आउन सक्नु भएन। आगामी दिनमा आउने कोसिस गर्नुहुन्छ र त्यस कारणले गर्दाखेरि समयमा जब पनि हुन्छ आइदिनु होला। समयले नेटो काटिसकेको छ। साहबहरू, ओहदेदार गुरुजीहरू जब पनि सम्पर्कमा आउनुहुन्छ भने आइदिनु हुन विनम्र अनुरोध गर्दै धेरै कुरा नगरिकन 500 रुपियाँले तपाईँलाई हामीलाई के हुनु छ र नवीकरण गरेर जानुहोला। जसले गरेको छैन उसले पनि गराउनु होला। जसलाई यस संस्थामा पस्न प्रवेश गर्न मन छ आउनुहोला, जबरजस्ती पनि छैन। तर पल्टन सिरमुर राइफलको नुन पानी खाएको मान्छे त आउनु नै पर्ने हो मेरो हिसाबले। मेरो पनि मैले 2066 साल पुसको 26 गतेदेखि सचिव सम्हालेर आज अध्यक्षमा आइसक्दा 10 वर्ष बितिसकेको छ। मैले पनि केही न केही सोचेर यो काम गरेको हो। यो सबै राम्रो काम भएको छ। अघि नै हाम्रो कोषाध्यक्षले बताउनु भयो, पूर्व वक्ताहरूले बताउनु भयो, बुझिसक्नु भएको छ। धेरै कुरा नगरेर आजको यस तानबिन गाउँको शुभ उपलक्ष्यमा हजुरहरूले आफ्नो समयलाई, अमूल्य समयलाई थाकी राखेर आउनुभयो। हजुरहरूलाई मेरो हृदयदेखि धन्यवाद ज्ञापन, हार्दिक हार्दिक स्वागत गर्दछु। यति भन्दै आजको यो कार्यक्रम, यो 7 जुनको कार्यक्रम, तानबिन दिवसको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। जय होस् सिरमुर राइफल, विजय होस् सिरमुर राइफल। र प्रमुख अतिथिज्यूबाट आज 5000 रुपियाँ यस समितिलाई आर्थिक सहयोग प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। र हाम्रो प्रमुख अतिथि, हाम्रो अग्रज, हाम्रो ज्येष्ठ नागरिक, हाम्रो वयोवृद्ध, हाम्रो अग्रज, हाम्रो पितृ जस्तो हुनुहुन्छ। उहाँ आज 95 वर्षको हुनुहुन्छ। हामीलाई सुन्नुपर्छ कि उहाँ 100 वर्ष काटिसक्नुभयो भनेर ताली बजाइदिनुहोस् त, कस्तो लाग्छ? उहाँ 100 वर्ष लागेको हुनुपर्छ, किनकि आज हामीलाई आशिष दिनुभएको छ र नभएर आर्थिक सहयोग 5000 पनि दिनुभएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। र हाम्रो कोषाध्यक्षज्यूले केही भन्नुहुन्छ अरे, मेरो तर्फबाट आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। र जय होस् सिरमुर, विजय होस् सिरमुर, सिरमुर राइफल। हो कि होइन? हो कि होइन? हो कि होइन?